अहिले यो ठुलो विकृति आएको छ मण्डलीमा, सबैले खोज्ने फेरि यही छ अहिले मण्डलीमा नि। अनि अहिले मण्डलीले कप्पै निलेको पनि यसले नै छ। त्यो चाहिँ के हो भन्दाखेरि लड्ने, काम्ने, हास्ने अनि होस हवास उडाएर नाना थरी गर्ने। के गर्ने अरे? बुङ बुङ लड्ने, अनि यस्तो गरेर के गर्ने? काम्ने, अनि जोसमा के छैन, होस छैन, अनि नाना थरी गर्ने। कोही त यस्तो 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 गर्दै उता पर्खालतिर ठोकिरहेको छ। अस्ति एउटा छोरी मान्छे हेरेको, उसको त्यो कपडा कहाँनिर उछिटिसकेको थाहा छैन, नाङ्गै हुन आँटिसक्यो, उफ्रेको छ उफ्रेको छ। नङ्ग्रालाई कसलाई देखाएको? पवित्र आत्माले त्यसो गर्छ कहिले? गर्दैन। यो होस हवास मान्छेले उडाएर किन यस्तो गर्नु थालेको छ अहिले? पवित्र आत्माले यस्तो काम गर्छ? गर्दैन। अनि यो लड्ने चाहिँ कहाँबाट आयो? पवित्र आत्माले कहीँ बाइबलमा लडाएको छ? लडाएको छैन। बाइबलमा लड्ने मान्छेहरू चाहिँ को थिए भन्दाखेरि भूत प्रेत लागेको मान्छेहरू थिए। एक दिन नासरतका येशू चाहिँ पल्लो डाँडाबाट उल्लो डाँडामा आउनुभयो। एउटा भूत लागेको मान्छेहरू चाहिँ येशू भन्दै ब्रुक्कै भुइँमा लडेर पुरा फिस्काउन थाल्यो, काम्न थाल्यो, यत्तिकै गर्न थाल्यो। अब विश्वासीलाई भूतै लागेको भने ठिकै छ, येशूको नाममा निकालौँला, तर ए असल विश्वासीहरू हो, ए बाइबल बुझेको विश्वासीहरू हो, त्यहाँ नलड। लड्नु बाइबलले होइन, लड्नु पवित्र आत्माको शक्ति होइन। पवित्र आत्माको शक्ति चाहिँ उठाउनु हो, लडेर तपाईँलाई कमाउनु होइन। अब यो काम्ने काम चाहिँ बेसी धामी झाँक्रीले गर्छ। थाहा छैन मलाई, विश्वासी पनि म धामी झाँक्री हुन्छु भनेको हो कि गर्दै यसरी काम छ नि धामीहरू होइन, अनि धामी नै भएको हो कि बा झाँक्री नै हुनु खोजेको हो कि किन कामेको त्यसरी? तपाईँको शरीर कमाउनु। फेरि यसलाई साइकोलोजीमा चाहिँ फेरि यसलाई अरू धेरै हाइप्नोसिस थेरापी पनि भन्छ। तपाईँ साइकोलोजी जानुहोस्, तपाईँलाई कमाउँछ पुरै गर्दै शरीर टङ्गै हुन्छ भन्छ, यत्तिको कमाए कमाइ गर्छ। अनि त्यो कमाएको चाहिँ किन त्यसरी? What is this? के यो पवित्र आत्माले हो? तर अहिलेको सङ्गति फेरि विश्वासीहरू त आदत लागेको छ, मण्डलीमा गएर ऊ कामेन भने, ऊ ढलेन भने, ऊ गरेर त होस हवास उडाएर चाहिँ उफ्रेन भने पवित्र आत्मै छैन भनिदिन्छ उसले। कहाँबाट यो भ्रम आयो? अनि अब थाहा छैन मलाई कतिको लडेर फेरि कम्मर भाँचिएला फेरि, तर फेरि मान्छे पनि पठाइहाल्दो रहेछ, फेरि लड्छ भने थाहा हुँदो रहेछ कि पछाडि थाप्ने मान्छे पठाइहाल्दो रहेछ, ए जा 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 भन्छ कि ल ल ल ल गर्दा पछाडि थामेर बिस्तारै सुताइहाल्नु पर्ने अरे। यो मलाई अचम्म लाग्छ। मैले यत्रो बाइबल पढेँ, 7 वर्ष भयो, 8 वर्ष भयो, म पनि पहिला यसमा अलिअलि विश्वास गर्थेँ साँच्चै होला भनेर। अध्ययन गरेको यो लड्ने, यो काम्ने, हास्ने कुरा त बाइबलमा छँदै छैन। अहिले फेरि मण्डलीभित्र एउटा लाफिङ स्मित गरेर हाँस्नु पर्ने, सबै गरेर सबै हाँसे हाँसै गर्नु अरे। अनि यो पनि पवित्र आत्माले अरे। मैले बाइबलमा अध्ययन गरेको हाँस्नु चाहिँ फेरि अरूलाई के गर्नु हो? गिज्याउनु हो। हाँस्नु चाहिँ अरू कुरा के गर्नु हो? नपत्याउनु हो। अब्राहम र के भन्छ सारा पनि के गरेको छ? हाँसेको छ। परमेश्वरले तिम्रो बच्चा के हुनेछ, तिमीले बच्चा जन्माउनेछौ, हाँसेको छ भनेर त्यहाँनिर। अनि यो कुराहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि यो चाहिँ भ्रमहरू प्रियहरू, यो चाहिँ एउटा विकृतिहरू हो। मण्डलीमा अहिले तपाईँलाई सेमिनारमा, अहिलेको कन्फरेन्समा कस्तो वक्ता चाहिन्छ भन्दाखेरि लडाउने वक्ता चाहिन्छ होइन। अनि वक्ताहरू पनि अलिकति मान्छेलाई पावर देखाएर गरेर ढाल्न पाए हुन्थ्यो भनेपछि ऊ के हुन्छ, मलाई प्रभुले चलाएछ भन्ने हुन्छ, लडाउने वक्ताहरू। अनि बाइबलमा हेऱ्यो भने चाहिँ लडाउने चाहिँ प्रायः शैतान हुन्छ है। फेरि म तपाईँलाई डाइरेक्ट भनिदिन्छु, लडाउने को हुन्छ? शैतान हुन्छ। लुसिफरले के गर्छ? लडाउँछ। अब बाइबलमा त्यस्ता व्यक्तिहरू पनि लडेका छन्, तर फरक ढङ्गमा लडेका छन्। पावल लड्नु भएको छ कसको कारणले गर्दाखेरि? येशू क्रिस्टको ज्योति चम्केर। अनि धेरै व्यक्तिहरू भन्छन् पावल पनि लडेको छ त हौ, पवित्र आत्मा पाएर भन्छ। पावल पवित्र आत्मा पाएर लडेको होइन, पावल क्रिस्टको ज्योति चम्केर लडेको हो। तर लड्ने बित्तिकै प्रभुले पावललाई भन्यो, पावल उठ, what are you doing here? त के गर्छ? उठ उठ, त धेरै ठाउँमा जानुपर्नेछ, सुसमाचार प्रचार गर्नुपर्नेछ। तर अहिले मान्छेहरूलाई लडेको लड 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 लड, अनि आधी घन्टा भयो लडेको लडेको, फरक त्यही छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू यो समाजमा जिउनु भएको छ, मलाई थाहा छ अहिलेको प्राय वक्ताहरू लडाउने, उफार्ने, कमाउने यही नै आउँछन्। तर तपाईँ पनि उनीहरूकै होलमा मिसेर चाहिँ लड्नुभयो, काम्नुभयो भने त्यो तपाईँको समस्या हो, मेरो समस्या होइन। किनभने मैले मण्डलीले सचेत गराइसकेको छु। अब तपाईँको जिम्मेवारी त्यो, कुन कुरालाई बुझ्ने, कुन कुरा लिने, कुन कुरा नलिने, त्यो तपाईँको हातमा छ। अब यहीँ सेमिनारमा जानुहोस् तपाईँ, तलको सेमिनारमा, त्यहाँ पनि त्यही वक्ता लिएर आइहाल्छ, को लडाउने छ अलिकति। अहिलेको मान्छेहरूले सेमिनार राखौँ भन्ने बित्तिकै कसले लडाउँछ हौ, कसले चमत्कार देखाउँछ हौ, कसले चङ्गाइ गर्छ हौ, त्यस्तै वक्ताहरू खोजिहाल्छ। को चाहिँ बाइबल अलिक बुझेको छ हौ, कसले चाहिँ अलिकति बाइबल पढेको छ हौ, कसले बाइबलको विषयमा उयो गरेको छ हौ, त्यस्तो वक्ता मान्छे चाहँदैनन्। कसले लडाउँछ यहाँनिर, त्यो अगमवक्ता आयो, त्यसलाई बोलाइहाल्यौँ यहाँनिर। हामी त्यस्तैको भ्रममा कहिलेसम्म लागिरहने? सेमिनार भयो, के खुवाउने हो, खुवाउनेमा कुरा जान्छ। वचन कस्तो दिने मान्छे चाहिँ छैन हामीलाई, के खुवाउने हो? होसियार हुनुहोस् प्रिय अहिलेको समयमा। अनि अहिलेको समय वक्ताहरूको लागि पढ्नु पर्दैन, पैसा हुनुपर्छ गोजीमा। अमेरिकाबाट आउनुपर्छ, क्यानाडाबाट आउनुपर्छ, अस्ट्रेलियाबाट आउनुपर्छ, वक्ता भइहाल्यो। बाइबल कलेज गरेर आउनु पर्दैन। बाइबल कलेज गरेर आएकोलाई त हेर्दैन, मन पराउँदैन। अमेरिकाबाट गाँठ बोकेर आयो, ए यसलाई वक्ता बोलाइहाल्यो, यसले बोल्छ। अनि उसलाई के गर्यो, स्वागत पनि गरिहाल्यो, ए ढोगिहाल्यो। हामी किन यस्तोको पछि लागिरहेका छौँ अहिले? किन यो भ्रमको पछाडि कुदिरहेका छौँ? मण्डलीहरू एकदम होसियार हुनुपर्छ। अब तपाईँहरू कतिजना हुनुहुन्छ यहाँनिर? तपाईँहरू यहाँनिर हामीले भिड चाहिएको होइन, हामीले बुझ्ने मान्छेहरू चाहिएको। येशू क्रिस्टलाई पछ्याउने 5000 जना थिए, तर येशू क्रिस्टको चेलाहरू चाहिँ 12 जना मात्रै थियो। किन येशू क्रिस्टले 5000 जनालाई चुन्नु भयो भन्दाखेरि त्यो मान्छेहरू हावामा कुदिरहेको थियो, खानु पाइन्छ कि, चङ्गाइ हुन्छ कि, यो हुन्छ कि भन्ने लागिरहेको थियो। तर सुसमाचार प्रचार गर्ने चाहिँ 12 जना मात्रै थिए। त्यही पनि एकजनाले धोका दियो, 11 जनाले सुनायो। र तपाईँ यो होस हवास उड्नु भन्छ नि, तपाईँलाई थाहा छ कति मान्छेहरू नि यो अब आराधनामा हामी फेरि म जेन्युन वर्सिपमा विश्वास गर्छु, किनभने परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने मान्छेहरू के गर्नुभएको छ, खोजिरहनु भएको छ। हामी आत्मा र सत्यतामा आराधना गर्छौँ, कहिलेकाहीँ हामी प्रभुमा रुन्छौँ, त्यो एउटा जेन्युन हो क्या, त्यो देखावटी होइन। हामी साँच्चीकै प्रभुको प्रेममा छुएर हामी रुन्छौँ, त्यो एउटा जेन्युन वर्सिप हो। तर यो एक किसिमको देखाउने हुन्छ क्या, यस्तो हेऱ्यो अनि आफू चाहिँ खुबै आत्मिक हुनुको लागि धेरै किसिमको एक्टिङहरू गर्ने, यस्तोसँग डराउनुपर्छ हामी। अनि कतिपय के हुन्छ भन्दाखेरि आराधना गर्दा गर्दै मान्छेले यो हुन्छ नि दिमाग, यो हराइ पठाउँछ क्या। बाइबलले भन्छ पवित्र आत्माको फलहरूमध्ये एउटा फल चाहिँ के हो? आत्मा स्वयंता अथवा के हो त्यसलाई भन्छ सेल्फ कन्ट्रोल। तपाईँले आफैले आफूलाई के गर्ने? नियन्त्रण गर्ने। अनि पावलले भन्छ दाख मतले के नगर, नमातियो। दाख मतले मातेको मान्छे कसो गर्छ? आफ्नो कन्ट्रोलमा हुन्छ? हुँदैन। कसको कन्ट्रोलमा हुन्छ? रक्सीको कन्ट्रोलमा हुन्छ, दाख मतको कन्ट्रोलमा हुन्छ। बाटोमा हे गरेर लडिरहेको हुन्छ, कहाँ संसारै अर्कै हुन्छ। अनि विश्वासीहरूलाई के भएर पावलले भन्छ, तिमीहरू पनि दाख मतले मातेको जस्तो नगर, मण्डलीमा आएर यता र उता बाङ्गो नगर, बी कन्ट्रोल, सेल्फ कन्ट्रोल हौ। तिमी के गर्दैछौ? जेन्युन वर्सिप परमेश्वरलाई देऊ, साँचो आराधना देऊ। मातेको मान्छे जस्तो गरेर उपर लडेको छ, उपर कामेको छ, उपर हाँसेको छ, यसो नगर। परमेश्वर खाइटोटाको परमेश्वर होइन, उहाँ चाहिँ गोलमालको परमेश्वर होइन, उहाँ चाहिँ हाम्रो साँचो परमेश्वर हुनुहुन्छ भने तिमीले साँचो आराधना देऊ। त्यो मातेको मान्छे जस्तो तिम्रो दिमाग नै हराएर बाङ्ना बुरुक नगर भनेर पावलले भन्नुभएको छ। That's way worship, आराधना भनेको चाहिँ हामीले थाहा गरेर गर्नुपर्छ, होइन भने त्यो सारा इजरायलीले त्यत्रो ठुल्ठुलो चमत्कार देख्यो, लाल समुद्र पनि दुई भाग भयो, स्वर्गबाट मन्ना झऱ्यो, अन्तिममा गएर चाहिँ मूर्ति नै पूजा गर्यो भन्ने चाहिँ नहोस्। हामीले बुझेर आराधना गरौँ प्रियहरू, होइन भने योशू र कालेब दुईजना मात्रै हो कनान देशमा प्रवेश गर्ने, अरू त सबै अबुझमा नै कहाँ मरे? मरुभूमिमा मरे। मण्डली पनि त्यस्तै हो, बुझेन भने अबुझाइमा मरिन्छ। त्यही भएर बुझ्नुपर्छ। त्यही भएर बाइबलले भन्छ मेरो प्रजाहरू ज्ञानको कमीले के भए? नष्ट भए। प्रियहरू, ज्ञानमा हामीले बुझ्नुपर्छ।